बाहिर बाहिर चाय मिटिङ, भित्रभित्र जुम्रा मिटिङ भने जस्तै। अब के गर्नु पर्छ या पनि अब एउटा मनमा लागेको कुरा चाहिँ मैले त के नै गर्ने हो र, गर्नुपर्ने त हाम्रा भूपू प्रधानमन्त्री किसुनजीले हो। मैले त के नै गर्ने हो र, गर्नुपर्ने त हाम्रा भूपू प्रधानमन्त्री किसुनजीले हो। बालुवाटारलाई गरे पनि भो, सिंह दरबारलाई गरे पनि भो, बालुवाटारलाई गरे पनि भो, सिंह दरबारलाई गरे पनि भो, नेपालीलाई गरे पनि भो, कपालीलाई गरे पनि भो। हे मेरी मुना, हे मेरी मुना, जुत्ताको तुना नतान त्यसरी। हे मेरी मुना, जुत्ताको तुना नतान त्यसरी। फुस्किन्छ जुत्ता देखिन्छ मोजा, गनाउँछ बेसरी, बनाउँछ बेसरी। अरे ए फोन पो आएर। Hello, who is speaking now? Huh? Hello, मेरो सुत्ती एन्टिना हाल्नै बिर्सेछु। Hello, who is speaking now? Yeah. के रे रुखमुनिबाट बोले अरे? च्वाक ठिटी लिएर गएछ क्या? ठिटी भनेपछि मलाई पनि आङ सिरिङ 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 भएर आउँछ। के रे नेताजी ढल्नुभयो अरे? नेताजी के गरेर ढल्नुभयो नेताजी? नेताजी अनसन बसेको ठाउँबाट च्वाङ ठिटीले बाटो काट्दै अनि त्यही ठिटी देखेर नेता ढल्नुभयो अरे। ल अब नेताहरूको कामै छैन, जहाँ रुख देख्यो त्यहीँ अनसन बस्ने, जहाँ ठिटी देख्यो त्यहीँ टेन्ट। त्यसको उपाय छ बाबु, केही म त्यो नेताजीलाई बोक्न आउनु पर्दैन, म त बोक्ने काम छोडिसकेँ। मेरो काम त बोकाउने काम हुन्छ, मेरो कामै बोकाउने काम। त्यसको उपाय, त्यसको ट्रिटमेन्ट त्यही छ। जुन केटीले त्यो बाटो काट्यो नि त्यसैको मोजा थुतेर नेतालाई सुँगाइदिनु मजाले है, अनि मारेर जुरुक्क उठ्ने कुरा है त। के अरे म र त्यो केटीले मै लिएर गइसकेको भन्छ त, बाटो त म र ए ल को यो र बिचा यो दुनियाँ यो के हो कि यो फोन पनि बेकार काम यो हुन नि। ए को बोले, किन बोले, को बोले, कहाँबाट तलबाट माथिबाट कहाँबाट बोले तिमी को? के अरे मोबाइल अफिसबाट रे? किन 70,000 बिल भयो, पैसा तिर्न आउनु पर्यो रे? ए भाइ, मलाई तिमीले चिनेकै छैन। त्यो 70,000 छ नि, अब अहिले यहाँ अब त्यो पछाडिको जिरोको मूल्यै छैन हेर। कारण त्यो जिरो मान्छेको मूल्य नभएकोलाई जिरोको के मूल्य हुन्छ? पछाडिको जिरो जिरो आरो गरेर काट्देऊ है, बाँकी जुन रकम हुन्छ त्यो रकम चाहिँ एकाउन्ट पे गरेर म चेक गरेर पठाइदिन्छु। ओके? के रे हर्काउँछस् त? कोसँग कुरा गर्छस् तँलाई थाहा छ? म सानोतिनो मान्छे भन्था नि तैँले? म 5 स्टार होटलमा खाएर 6 स्टार होटलमा वाल वाल बान्ता गर्ने मान्छे म। के रे केटीलाई भन्ने म अहिले केटीको सान दिन्छ अरे। ओए कोही केटी भने होइन, केटी भनेको कमल थापा भन्यो। हेर कमल थापाको नाम के लेखेको थियो, यत्रो त भर फोन राखेर थथर कामेर ल्याएर त्यहाँ घाँसफुस गरेको छु। के गर्ने अब यसरी एक्सर्साइज नगरे नि धेरै भयो।
तागत लागेको थियो, एक ठक्कर हान्न लागेको थियो, डङ्ग्रमै ढली घटी। होइन, हाम्रो नेपालमा चाहिँ कुनै गीतै नभए जस्तो चाहिँ अब अङ्ग्रेजी गीतमा नाच्ने हो। लोकगीत छैन कि, पप गीत छैन कि, हिपहप छैन कि, टेक्नो छैन कि, ऱ्याप छैन कि, झ्याप छैन कि, के किन गीतै नभए जस्तो चाहिँ अङ्ग्रेजी गीतमा ढकी रे के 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 नाचेर होइन। कमसेकम मलाई सोधेर त म गाइदिन्थेँ नि। व्यापारीलाई आइसी सटाई आइसीको भाउ बढ, एकै रातमा कमिसन खाए, ग्वाम्म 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 ग्वाम्म। ए अख्तियारलाई अघि बढ, ठुल्ठुलाको सातो लिए, पुलिस निले गाला हानी, झ्याम्म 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 झ्याम्म। ए मैया च्वाम्म च्वाम्म, ए मैया च्वाम्म च्वाम्म। होइन, यत्रो ठुलो सहरमा जब एउटा गोलमेज बनाउनु नसकेर मैले उहाँ गोर्खादेखि बोकेर लिएर आउनु पर्ने, यो सहरभरिको फर्निचर पसलहरू सबै बन्द गरिदिन्छु। उहाँदेखि लिएर आएँ, यहाँ चोकमा ल्याएर ठ्याक्क राखेको थिएँ। एउटा त्यो चोकमा बस्ने एउटा दिदीले निलो निलो कपडा लाएर बसेको थिएँ, यसो यसो गरेर बोलाइन् त, किन बोला भनेर नजिक गएको त यसो यसो अरे, अब कहिले यसो कहिले उसो कहिले यसो कहिले उसो। ए बाबा, फर्केर जान्छु, गोलमेजै गायब भयो। यो शङ्कर होटल भने चाहिँ कहाँ पर्दो रहेछ? यसलाई पक्कै पनि थाहा हुनुपर्छ। यो त ढलेछ, बिहोसै भएछ। आइडिया। आहा छ्या आहा छ्या आहा छ्या, क्या मिठो बास्ना आयो। छ्या छ्या छ्या, थु थु थु, चर्चर चर्चर बास्ना आयो। मेरो बुढीलाई हिराको हार पऱ्यो क्या, छोराले हिमाल घुम्न जाने भयो क्या, अरू बङ्गाली औँठी पऱ्यो क्या।
के भयो?
तेरो जुत्ताले मेरो तालुमा हान्ने,
म नाचिरहेको बेला तैँले मलाई लात्तीले हान्ने,
त धेरै किन जान्ने?
तँ किन बढी जाने?
बढ्दै भयो तैँले खोजे के हो?
हो भने हो। तैँले खोजे चाहिँ के?
तैँले खोजे के?
तैँले खोजे के?
अहिले म त्यो भोटिङ बक्स कहाँ आउँछु, बाहिर पारिदिनु, म तँलाई थाहा हुन्छ अनि।
हेर, म तँलाई शान्ति वार्ताको सहमति च्याते जस्तो धारधुर पारेर च्यातिदिन्छु नि।
हो त?
हो।
तैँले खोजे हो?
खोजे हो।
हो?
हो।
तँलाई त म तँलाई त म
ओए ओए
तँलाई हेर
त्यो रुख ओखल्न सकोस् न। त्यसले त्यो रुख ओखल्यो भने पनि त्यसको रुखलाई त मेरो यही एउटा काइँयो काफी छ कि।
के गर्छ हेर। ओए त्यो जौडा नाच्न निकाल्ने काहीँ तैँले यहाँ निकाल्ने हो?
के ओए त्यो ज्वरो सरो सुकिसकेको रुख चाहिँ नि भाँच्न खोजेर मलाई तर्साउनु खोज्छस्?
तैँले खोजे के?
तैँले खोजे के?
खोजे के त?
तैँले खोजे के?
तैँले खोजे के?
तैँले खोजे के?
ले
तेरो रुख पनि के?
ओए मेरो रुख भाँच्छस्?
मेरो काइँ किन खोज्या?
मेरो रुख भाँच्छस् त?
मेरो काइँ किन खोज्या?
तेरो काइँमा म तेरो काइँ हो? तेरो काइँले म मेरो रुख भाँचे तैँले?
मेरो काइँ किन खोजिस्?
के काइँ? ल तेरो काइँ
तेरो रुख पनि ला। तेरो रुख पनि
तेरो काइँ हो।
तेरो रुख पनि ला। तेरो रुख पनि
तेरो काइँ। ओए तेरो अर्को काइँ छ नि यहाँ। तेरो काइँ म
तेरो रुख पनि ला। तेरो रुख पनि
खोजे खोजे
खेल्ने हो, खेल्ने हो, खेल्ने हो, खेल्ने हो।
के खेल्ने? ओए एउटा हातमा बन्दुक एउटा हातमा लट्ठी लिएर के खेल्ने हो? के खेल्ने हो?
यसलाई थाहा नै रहेछ के खेल्ने भनेर। अब हामी यत्रो।
वर्षदेखि यही खेल्दै आएको छौँ। के खेल्ने?
के खेल्थ्यौ?
यो हाम्रो राष्ट्रिय खेल हो। पहिला पहिला चाहिँ डन्डी र बियो हुन्थ्यो, अहिले डन्डी चाहिँ त्यही छ, बियो चाहिँ आधुनिकीकरण भएर बन्दुक भएको छ। हाम्रो राष्ट्रिय खेल डन्डी बियो भने यसलाई भन्छ। खेल्ने हो लाइट।
1 2 3 5।
त्यो बन्दुक खल्तीमा राख। त्यो बडाङ्ग पड्केर त मरिस् भने तेरो जिम्मा तेरो बाउले लिन्छ कि यहाँ?
राख्दिनँ। तेरो काकाले दिन्छ।
तेरो काका के राख्नु न? के काका भने?
काका भने त्यो केटीको मामा के।
ए के यसले खेलाउने मलाई?
1 4 5 6।
ग्वार ग्वार अन्तर्घात भयो, सहजकर्ता पनि छैन।
अन्तर्घात भयो। तैँले राष्ट्रिय खेल खेलाउने होइन, म तँलाई अन्तर्राष्ट्रिय खेल खेलाउँछु।
ग्वार ग्वार अन्तर्घात भयो,
तँलाई म अन्तर्राष्ट्रिय खेल खेलाउँछु तँलाई यहाँ।
ग्वार ग्वार
अस्ति एकजनालाई 7 घन्टा खेलाएको थिएँ भने म तँलाई आज 14 घन्टा खेलाउँछु म, 14 घन्टा।
अन्तर्घात भयो। सहजकर्तालाई भन्ने,
तेरा सहज गर्दा कुछ नहीं करता।
सहजकर्ता कुछ नहीं करता, काम गर्दा कति सुनी सुनी गनाएको।
के रे?
त पहिला माओवादीमा कुखुरा बेच्थिस् कि कुखुरा चोर होस् माओवादीमा?
मेरो पेसा यसलाई कसरी थाहा भयो? हे भगवान्,
साँच्चीकै पो हो रहेछ। अस्ति मेरो 10-12वटा कुखुरा कसले लग्यो भने त्यसले लगाएर छ।
धनुमान पर्दैन। 10वटा कुखुरा लिएर गएर त्यो 10वटा कुखुराले 24वटा कुखुरा के अरे जन्माइसकेको छ, त्यो लिएर गयो भने आज लिएर गयो भने के रे?
तैँले मलाई त्यस्तो बनाएको छौ नि, तैँले खोज्या हो?
के गरे के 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 एक्सन यो?
आइज आइज।
के
यो बिआरएच एक्सन, बिआरएच एक्सन भनेको विदेशी रिमोटबाट चल्ने हर्स एक्सन। आइज, तँलाई सुहाउने एक्सन आइज।
BRH action? ए
आइज। ए यो के एक्सन हो यो?
यमा एक्सन, यमा एक्सन भन्छ यसलाई।
यो एक्सन के हो? यो एक्सन भनेको
यमा एक्सन भनेको मङ्की एक्सन, यानि कि बाँदर एक्सन।
मङ्की एक्सन। ए पक्का पक्का पक्का। यसले आफू पनि बनाउनु नसक्ने, अर्काले बनाए पनि देख्न नसक्ने एक्सन पनि हो त हो।
हो त्यस्तै एक्सन हो।
ल
ल
आइज आइज।
ओए एकछिन बस, मेरो यहाँ फोन आयो।
हारेर फोन आयो भन्दा
Hello hello, George Bush, Iraq fast Bush.
Hello, yes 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 sir, अहिले यहाँ आतङ्क मचिरहेको छ, चुप लागेर बस।
Hello Blair Tony, आतङ्ककारी नष्ट गर्ने पनि
टोनीको झाइदिन्छ। यसको टोनी पनि हाम्रो रोल पाएर टोनी कुकुर हो।
इधर हुत्तेलापट्टि सापट्टि बिन लादेन कुर्तो, इधर हुत्तेलापट्टि पुड्के पुड्के तालु तालु भुँडे भुँडे न्यु खोज्नु पर्दैन। इधर हुत्तेलापट्टि लात्तै लात्तले बङ बङ हान्नु पर्दैन। कुर्तो कुर्तो कुर्तो।
ए भाषा पनि एउटा तरिका भाषा हुन्छ नि, संसारमै नहुने भाषा यो। के भाषा बोले? उर्दू कुर्दू पुर्दू पुर्दू के भने के भाषा? हेलो हेलो अटल बिहारी वाजपेयी। अच्छा हम तो ठीक है, मजाले बसेका है, खा गए, काटन धर की करता है। हाँ हाँ, बस आपकी दुआ से, आपकी माया प्रेम से हम मजाले यहाँ बसेर हमारा देश भी चलेगा है, मजाले खाता है, नन्ना होता है। तो हमने क्या क्या करता है? आपका मोहब्बत है, प्यार है, हम क्या क्या ऐसा होता है, वो सब कुछ होता है। प्यार होता हमारा देश चलता है। क्या है प्यार? हो प्यार करने वाला कभी डरते नहीं नी, जो डरते हैं नी वो ठेम में प्यार करते नहीं। आपको सबको मालूम है।
इधर गवर्नमेंट सो रहा है, उधर क्या क्या हो रहा है। मिकनी छोटा राजन है क्या?
Hello hello, W George Bush. Yeah yeah yeah, oh no problem, yeah I'm fine, yeah okay, no problem, yeah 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 yeah, okay. Hello, yeah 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 yeah. हाम्रो यहाँको चार पाँचजना नेताहरू पनि उता लगाएर पालिदिनु पऱ्यो, यहाँ टाउको नाम लिन्छ यार। मेरो कुर्सी त लाने हो क्या? मेरो कुर्सी जोगाउनु पर्यो। कहाँ छ मेरो कुर्सी?
बल्ल ठाउँमा ओए त्यो कुर्सीबाट उठ्ता,
पिर्कामा बस्ने औकात छैन, कुर्सी ताक्दै हिँड्ने त, कुर्सी ताक्दै हिँड्ने त।
होइन यसले मलाई औकात सिकाउने, म जिन्दगीमा नेभर सेकेन्ड भए मान्छेले तैँले औकात सिकाउने
ए तैँले कुर्सी ताक्ने? यो कुर्सीमा बस्ने हो भनेदेखि म एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको जवाब दे. सही प्रश्नको जवाब दिइस् भने तँलाई यहाँ कुर्सीमा बस्न दिने या नदिने मेरो इच्छा कुरा त्यो।
होइन। तँसँग म बलमा भने बलमा, बुद्धिमा भने बुद्धिमा, जेमा भने त्यहीमा तयार ताइ। के हो प्रश्न? तेरो प्रश्न के हो ल? के प्रश्न भन्न?
ए प्रश्न, नेपाली भाषामा आउने कुनै पनि टिभी च्यानलमा भूतको फिल्म किन आउँदैन ल भन् त? अब परे यो राते पहिले भनियो त।
यसले नेपाली भाषा आउने कुनै पनि टिभी नै हेर्दो रहेछ, दाग दिन्छ। नेपाली भाषा आउने टिभी हेरेको छैन? त्यो टिभीमा समाचार देखाउँछ नि, समाचार भनेकै भूतको फिल्म त हो नि। त्यसमा देखाउँदैन 60 जना नेपालगञ्जमा मरे, हिमालबाट 4 जना झरे, कति एम्बुसमा पड्के, कति कहाँ कहाँ लडे, खालि भूतको फिल्म जस्तै त्यो रातै रगतै रगत मात्रै देखाउनु भयो समाचार भने भूतको फिल्म होइन, त्यही हो भूतको फिल्म भने। दाग दिन्छ। अहिले त हँस्यो।
ल अर्को प्रश्न, ल भन्, मान्छेका टाउका कति किसिमका हुन्छन् ल भन् त? ल भन् त। मान्छेको टाउका कति किसिमका हुन्छन् ल भन् त यहाँ। मान्छेको टाउका कति किसिमका हुन्छन् भन्नु यहाँ।
यसले त्यो भैरव अर्यालको जय भन्यो भने पढेकै रहेछ। मान्छेको टाउको 3 किसिमको हुन्छ। एउटा चिफ कमान्डर टाउको, एउटा कमान्डर टाउको, एउटा साधारण टाउको। चिफ कमान्डर टाउको मूल्य इराकमा गएदेखि 1 करोड डलर, नेपालमा भएदेखि 20-25 लाख, कमान्डर टाउको मूल्य अफगानिस्तान गएदेखि 50 लाख डलर, नेपाल भए 10-15 लाख। अब साधारण टाउको त्यहाँ पनि 50-60 हजारमा भेटिन्छ, यहाँ पनि 50-60 हजारमा भेटिन्छ। तेरो टाउको पनि साधारण टाउको जस्तै होला। तेरो टाउको पनि टाउका मूल्य ओइ यो के लेखायो?
के गरे यो, के गरे?
के हो यो रिमिक्स तन्त्र भने के हो?
पढ्ने फुट्टीको पढ ल्याएर रहेछ। रिमिक्स तन्त्र भनेको पुरानो गीतहरूलाई आधुनिक सङ्गीत राखेर मिक्स गरेर बनाएको भएर त्यस्तै रिमिक्स तन्त्र हो। त्यस्तै प्रजातन्त्रलाई पनि आधुनिकरण गरेर अहिले जुन प्रजातन्त्र चलाइरहेछन्, खाइरहेछन्, खिचिरहेछन्, हो त्यसलाई नै रिमिक्स तन्त्र भन्छ।
ए भनेपछि त्यो पुरानो पञ्चेमा अहिलेको प्रजातन्त्र मिलाएपछि रिमिक्स तन्त्र हुन्छ?
यो हो रिमिक्स तन्त्र। त्यस्तै खाँचो त्यही हो।
मलाई केही नजाने, म रिमिक्स गीतको टप गायक।
रिमिक्स त टप आयो कहीँ कसै कहीँ कहाँ कसैले नाम अहिलेसम्म नाम सुनेको छैन।
ल म एउटा गीत गाउँछु, मलाई कुर्सीमा बस्न दिन्छस्?
एउटा गीत रे ल गाएर सुना त।
हो?
के हो भगवान्, मलाई आज के चर्को लागेर एउटा गीत सुन्नु पर्ने भयो। ल गान त गा सुनौँ यहाँ
त्यो कुर्सीमा म बस्छु फेरि,
गीत गा पहिला, त्यो मिल्छ मिल्दैन के मेरो गीत गाएर पहिला।
तँ नाच्नु पर्छ फेरि।
ल नाच्देऊ ल, नाचे आफ्नो गरिदेऊ ल।
ल
नुइ नानी नुइ नो, नुइ नानी नुइ नो, नानी नुनी नुइ नुइ नानी नुइ नो नो, टङ कुन कुन टङ कुन कुन टङ कुन कुन चेट ये नि परै मरिच बुढा डिप्लोमेटिक डिप्लोमेट छ घुर्की, माधवी चाहिँ बौलाएछ रातै लुगा बर्खी, ए भन्सारेका छोराछोरी टिफिनमा तन्दुरी टोक्ने, ए खाजा दुनोट पठाइदिए भन्छ सानीकी लोग्नी, ए यस्ता नेपालीलाई ठग्नेलाई अहिले सुन्दरी जन्म लाएर गुवामकी गुवाम ठोक्ने, ए सिंह दरबार गइरहन्थे दिनका दिन नेपालीको टाउकोमा ऋणका ऋण ससुरालीमा, ए सुन्दरी जलमा जाकौँ यिनलाई एकै तालीमा, सुन्दरी जलमा जाकौँ यिनलाई एकै तालीमा, सुन्दरी जलमा जाकौँ यिनलाई एकै तालीमा।
टिङटाङ
अब चाहिँ म घरे कुर्सीमा बस्छु।
ओए किन छोड्ने?
होइन छोड्छ, अब छोड्छ,
ए यहाँ त विक्रम मान्छे भयो नि अब यो
अब छोड्छ।
यो के को आवाज? यो पक्कै पनि तेरो काम हुनुपर्छ।
तेरो काम हुनुपर्छ। अघि तेरो हातमा मैले बन्दुक र लट्ठी देखिरहेको थिएँ, तेरो काम हुनुपर्छ यो।
यो तेरो काम हुनुपर्छ। त्यो रुख सुख खोल्ने तै होस्,
तै त्यो हातमा बन्दुक लिने तै होस्। त्यो ठाउँमा मगडामा गुण पड्काउन पाइँदैन, तैँले पड्का हुनुपर्छ त। तेरो काम हो यो, तेरो काम हो।
यो तेरो काम हो, यो तिम्रो र मेरो काम होइन। हामी लुटेछौँ साथी, हामी लुटेछौँ, हामी बर्बाद भएछौँ, हामी लुट्यौँ।
एउटा नेपालीले अर्को नेपालीलाई मार्दा मार्दै सबै नेपालीहरू सखाप भयो भने यो देश कस्ताको हातमा पुग्छ त्यो तिमीले बुझेका छौ?
ठिक भन्यौ साथी तिमीले। अब हामीले हाम्रो पुर्खाले छोडेको यो देश नासो हामीले अर्को पुर्खालाई जिम्मा लाउने दिन आएको छ। अब हामीले स्वयंको आँखालाई रसाउन दिनुहुन्न। अब हामीले बुद्धको मर्मलाई बुझ्नु पर्यो। त्यसैले आऊ साथी, तिमी मेरो होस्टेमा हैसे मिलाऊ। आऊ हैसे, होस्टे, हैसे।
होस्
प्रधानमन्त्री बनाउला भन्थे, प्रधानमन्त्री बनाउला भन्थे, सुन्तलीमै कुर्सी त च्यापार्यो पञ्चेले, झुक्यो नि जनता झुक्यो। प्रधानमन्त्री बनाउला भन्थे, प्रधानमन्त्री बनाउला भन्थे, सुन्तलीमै कुर्सी त च्यापार्यो पञ्चेले, झुक्यो नि जनता झुक्यो। पाँच दल मिली खाउला भन्थ्यो, पाँच दल मिली खाउला भन्थ्यो, सुन्तलीमै माथिबाट त्रेङ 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 हान्यो, झुक्यो नि जनता झुक्यो, झुक्यो नि जनता झुक्यो। भाइ मेरो गीत तिमीलाई कस्तो लाग्यो?
यस्तो झुर पनि कहीँ राम्रो हुन्छ?
तिमी सुन, अब तिमीलाई अब यो गीत तिमीलाई झुर लाग्यो भने तिमीलाई म एउटा राम्रो त्यो कविता सुनाउँछु है। ल कविता सुनाऊ मेरो। उकाली होस् या ओह्राली होस्, उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्। काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्। कस्तो लाग्यो?
यस्तो यहाँ बिरामी भएको ठाउँमा पनि यस्तो कविता भन्ने।
अब के भन्ने त तिमी? गीत कविता सुनाइसक्यो, अब तिमी पनि के हो यो? हेर अब तिम्रो नाम के हो?
मेरो नाम त अपूर्व थापा।
अपूर्व थापा। घर कहाँ हो?
घर त पूर्व झापा।
पूर्व झापा। अनि त्यो पोको के नि?
यो त बाउला पापा।
ल तिमी त्यसो भए यो हाम्रो सरकारी अस्पतालमा भर्ना भयो। ल
भर्ना भयो।
तिमी सरकारी अस्पतालमा भर्ना भयो, अब तिम्रो उपचार हुन्छ यहाँ। ल
भर्नै नहुने मान्छे कसरी भर्ना भए?
कसरी भयो नि? अब तिमी चाहिँ जाँच्न आयो, मैले ठ्याप्प जाँच्यो, तिमीलाई भर्ना गर्यो, त्यस्तै हो।
भर्ना त भयो, तर यसरी यो खुट्टो झुन्डाएर मलाई गर्न खोजेको चाहिँ के?
गर्न खोजेको के होइन, तिमीलाई उपचार गरेको भए उपचार।
उपचार गरेको? अनि यो बेलुन जस्तो चाहिँ यो के हो नि फेरि? यो
गरा भाटे बुद्धि सुद्धि छैन। अब त्यो बेलुन जसो के झुन्याएको पो भन्छ, त्यो बेलुन होइन, त्यो तिमीलाई सलाइन दिएको, सलाइन पानी दिएको।
के हो त यो?
अब बर्खाले गर्दाखेरि अब त्यो मुगलिङदेखि नारायण घाटको पातो स्वात खतम भइहाल्यो। अब उताबाट औषधि आउने चान्सै मरो, त्यही भएर तिमीलाई त्यो स्वदेशमै उत्पादन भएको सलाइन पानी दिएको हो। अब त्यो सलाइन पानी पनि त्यो यताउताको झारपारे होइन भयो, त्यो एकदम तगडा छ, मुनि मुनि वातर भित्र धुवातर, धुवातर भनेको धल मिसिएको के मोरा। अब त्यो तिम्रो त्यो जिउमा पसाएपछि तिमी अब त्यो माथि जान्छ, तिमी ठिक हुन्छ भने।
म माथि म माथि जान्छु।
ठिक हुन्छ, ठिक हुन्छ।
अनि डाक्टर साहब चाहिँ खोइ नि?
डाक्टर साहेब कस्तो मूर्ख रहेछ यो, के भन्ने अब। अब सरकारी अस्पतालमा आएर पनि डाक्टर भेट्छ? अब डाक्टरलाई खोज्न त कि उसकै क्लिनिकमा जानुपर्छ, होइन भने त्यो नर्सिङ होमतिर जानुपर्छ। नर्सिङ होम जाउन भेटिहाल्छ नि।
नर्सिङ होममा जाने भने त हो नि, काठमाडौँ यत्रो च्याउसरी नर्सिङ होमहरू उम्रिएका छन्, सबैमा डङ्की डङ गम कि गम पैसा खान्छन् अरे। आफ्नो त घरबार बेच्दा पनि बिल तिर्न सकिँदैन।
त्यो त त्यस्तै हो।
त्यही भएर यो सरकारी अस्पतालमा आएको, यहाँको दाल पनि यस्तो चाहिँ
अब यहाँ त यस्तै हो, हेर। अब यो सरकारी अस्पतालमा आएपछि यस्तै हो, हेर। सरकारी अस्पतालको डाक्टर साहबहरू सबैजना आफआफ्नै क्लिनिकमा आफआफ्नै नर्सिङ होममा जान्छ, हेर। अब यो हाम्रो डाक्टर साहब पनि कम्तीको छैन नि फेरि। त्यो हाम्रो डाक्टर साहब त त्यो भूतपूर्व प्रधानमन्त्री त्यो भद्रै बाजे जस्तै हो।
भट्टरे बाजे जस्तै हो,
त्यस्तै हो। अब उहाँ त अब यो हस्पिटलमा आएर अब जाँच्नु पर्यो भने अब तिमी जस्तो यो गनगनिया छोस्सो गनाउने अब बिरामीहरूलाई जाँच्नु पर्छ भनेर अब आफ्नै च्याट्ट ल्याएर त्यो क्लिनिकमा बस्छ। क्लिनिकमा भयो भने पनि फेरि त्यो जाँच्नलाई पनि च्वाक च्वाक मैयाहरू आउँछ, अब बुढा पनि
च्वाक च्वाकलाई जान्छ,
चाटिरहन्छ। च्वाक च्वाक भेटेपछि बुढा छोड्नै मन लाग्दैन, त्यो त जाँचिरहन्छ, के भयो कसो भयो के भयो कसो भयो भने जाँचिरहन्छ भनेको।
जाँचेको जाँचै गर्ने,
ल ठिकै छ। अब तिमी धेरै हत्ती हालिहाल्यो है। अब यसो गरौँ न त, म डाक्टर साहबलाई बोलाइदिन्छु नि त है।
चाँडो बोलाउनु पर्यो भने।
बोलाइले हुन्छ, बोलाइले हतार नगर्न। हेलो झङ्कप्रसाद डाक्टर साहब, यो तपाईँले चाहिँ यहाँ एउटा बिरामीलाई नजाँची नहुने भनेर यो बिरामीले हत्या प्राण गरिसक्यो है, तपाईँ चाहिँ आइदिनु पर्यो ल। हजुर,
कस्तो मजाले त्यहाँ जाँचिरहेको बेला मोबाइल सोबाइल गरेर के भयो? कस्तो इमर्जेन्सी आइपुग्यो यहाँ?
अब आइसक्यो त्यहाँ तपाईँ नभए हुँदैन भन्छ।
ऊ को
डाक्टर
ए डाक्टर?
खै हुन्छ, नचाहिने नचाहिने काम गरेर हैरानी पर्छ बा अहिले।
भनेको हो डाक्टर साहब, मैले त भनेको यसलाई मानेन, मै जाँच्छु यसलाई भनेको।
जाँचिए हुन्थ्यो नि त।
डाक्टर साहब, अब यसलाई त मैले नै जाँच्नु पर्ने हो। हेर्नुहोस् न, किन नि अब यो काठमाडौँमा मात्रै डाक्टरले बिरामी जाँच्ने हो, यो बाहिर जिल्लातिर जताततै हामी जस्तैले जाँच्ने हो, कहीँ पनि डाक्टर
किन? चुप लाग तिमी। डाक्टरको अलिक बर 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 पुरा जति काम जाने भने डक्टर भइसकेको थियो होला तिमी। ल ल जा, यो हेर, यो औषध लिएर आइज ल, छिटो ल्याइदियो फेरि, जहाँ गयो त्यहीँ अड्किने होइन फेरि, जा छिटो।
अब हुन्थ्यो नि कोही त। डाक्टर साहब, स्वदेशी कि विदेशी औषधि
दुइटै लिएर आइज, स्वदेश भए किनेर लिएर आइज, विदेश भए चोरेर लुकाएर लिएर आइज, जा
हुन्छ डाक्टर साहब?
छिटो जा भनेको।
नमस्ते डाक्टर साहब।
नमस्ते गइहाल।
ओहो तेरि भने
के बाबालाई के भएछ? के भएछ?
यहाँ हेर्नु न डाक्टर साहब, यसरी झुन्डा छ, खुट्टो झुन्डा छ मेरो यहाँ।
अनि किन सुन्ने आएको त? किन सुन्ने?
त्यो अघिको त्यो हजुरको त्यो कम्पाउन्डरले झुन्डाएको भने।
कम्पाउन्डर को कम्पाउन्डर?
त्यो अघिको त्यो औषधि लिन गएको थियो नि, हो त्यसले झुन्डाएको होइन?
कम्पाउन्डर होइन त्यो, त्यो स्विपर, यहाँ बढार्ने मान्छे। यो त
स्विपर।
धन्य होइन, यहाँ मात्र धन्य, यहाँ झुन्डाएछ, टाउकै झुन्डाइदियो भए त खत्तमै पार्दो रहेछ यसलाई। ल
धन्न खुट्टो मात्र झुन्डा छ, टाउको झुन्डा थियो भने त म त बर्बादै हुन्थेँ नि।
कुत्रुक्क है। अब के अब ल भन्नु त के भयो? ल के भइरहेछ खै? ओहो, के रोग?
होइन रोग यो होइन, म रोग भएर आएको होइन नि डाक्टर साहब,
अनि किन आएको त बेकारमा मोबाइल यहाँ कस्तो मजाले जाँचिरहेको बेला बोलाएर के भयो?
म त डाक्टर साहबसँग सल्लाह गर्न आएको, सल्लाह गर्न आएको।
सल्लाह गर्न पनि यहाँ अस्पतालमा बोलाउनु त क्लिनिकमा आउनुपर्छ नि त। के सल्लाह गर्न आएको तिमी खै?
डाक्टर साहब अलि यता आउनु, अलि यता आउनु, यहाँ हाल्न मिल्छ,
किन हाल्नु?
हाल्न मिल्छ।
के हाल्नु? स्थायी हाल्ने कि अस्थायी हाल्ने हो?
बिहे नै भएको छैन, कसरी अस्ताएर थाहै हाल्ने भने।
अनि के हाल्ने त? त्यो पनि हाल्ने त हाल्ने, कतातिर हाल्ने हो? अगाडि हाल्ने हो कि पछाडि हाल्ने हो कि माथि हाल्ने हो कि तल हाल्ने हो कि दायाँ हाल्ने हो कि बायाँ हाल्ने हो कि के हाल्ने? खै
अलि यता आउनु, हाल्न चाहिँ दायाँ बायाँ नै हाल्ने, दायाँ बायाँ नै हाल्ने।
दायाँ बायाँ हाल्ने? अनि के हाल्ने त? के हाल्ने?
यहाँ हेर्नु न डाक्टर साहब, यो मेरो हातै छैन, हातै छैन, के गर्ने, हातै छैन।
हातै छैन, हातै छैन। खै खै ल ल अनि खै त अस्ति जुलुसमा झऱ्यो क्या त्यो मोटर भ्याङ पल्टिँदाखेरि दुइटै आयो।
के को जुलुसमा झर्छ?
अनि कि जन्मिँदै यस्तै तिमी?
जन्मिँदा त थियो कि थिएन मलाई त के थाहा होइन। के त्यो आमाको पेटभित्रै रह्यो कि मलाई त सँगै पो लाग्न थाल्यो अनि।
भर फर्केर यसो हेरेन?
कहाँ फर्किने त्यतिखेर मोडै चलेन, मोडै चलेन आफूले।
ए ल, तर राम्रो हात नभएकै राम्रो ल।
हात नभएको राम्रो।
आजकलका मान्छेहरूलाई हात नभएकै राम्रो ल। यो हात भएर के, यो हातले चाहिने काम गर्दै गर्दैन। आजकलका मान्छेलाई हातै नभएको राम्रो ल। के काम त्यो हात? सोझा जनतालाई लुट्न कि आफ्नै दाजुभाइले भुट्न? त्यही हात भएर नै मान्छेले यहाँ दाजुभाइ भनेको छैन, दिदीबहिनी भनेको छैन, साथीभाइ भनेको छैन, काटाकाट मारामार गरिरहेछ, उसले उसले ठोकाएछ, उसले उसले ठोकाएछ। त्यही हात भएको कारण होइन? हात नभए हुन्थ्यो, बलात्कार हुन्थ्यो। त्यही हातले गरेर सबै भ्रष्टाचार भइरहेछ। त्यस कारण हात नभएकै राम्रो। तिमी जस्तो राम्रो मान्छेले जन्म दिने तिम्रो आमालाई त तर्कमा दिनु पर्ने, त्यो पनि गोर्खा दक्षिण भयो होइन, गोर्खा उत्तर भयो ल जा।
तर्क गोर्खा उत्तर बाबु
त्यसकारण हेर आजकल त यो मान्छेले जन्म दिँदाखेरि पनि हात झिकेर मात्रै जन्म दिए पनि राम्रो ल। बुझ्यौ तिमीले? हात राख्ने कुरा गर्छ ल।
कुरा गर्नुहुन्छ। हात नहुँदा मान्छे अपाङ्ग हुँदैन।
हात नहुँदैमा मान्छे अपाङ्ग हुन्छ कुरा गर्छ। कसरी हुन्छ हात नहुने मान्छे अपाङ्ग?
यहाँ म भइरहेको छु।
कसरी नि?
अस्ति एउटा मन्त्री पद पाउने कस्तो सुवर्ण अवसर थियो, हात नभएर कस्तो त्यत्रो अवसरै गुम्यो मेरो।
मूर्ख हुन् तिमीहरू। तिमीलाई यहाँ मन्त्री बनाएर कमसेकम घुस त खानुहुन्थ्यो होला त्यो हातले। हेर अपाङ्ग त तिमी होइन, अपाङ्ग त म भइरहेको छु यहाँ, बुझ्यौ?
अपाङ्ग तपाईँ कसरी नि?
ल यसरी नि। अब यो अस्पतालमा जागिर खाएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मेरो नर्सिङ होम खोल्न सकेको छैन ल। अनि अपाङ्ग हुँदैन? अङ्ग मात्र भएर हुन्छ, ढङ्ग हुनु पर्दैन। त्यही ढङ्ग नपुगेका नेताहरूले गरेर यहाँ सबै यहाँ प्रजातन्त्र के के भइसक्यो यहाँ। त्यही भएर हेर बाउ, अङ्ग मात्र भएर हुँदैन के, ढङ्ग हुनुपर्छ। त्यसरी हात साथ राख्ने कुरा नगर। अब हात आएर केही फाइदै छैन, अब के कुरा गरे होला? अब
ल फाइदा थियो नि डाक्टर साहब।
के फाइदा छ खै? म त एउटै देख्दिनँ।
ल अब यदि हात मेरो अहिले थियो भने मेरो यहाँ बिहे हुन्थ्यो।
किन बिहा गरेको छैन?
अब कसरी बिहे हुनु, हातै छैन। अब बिहे गर्न भनेर ठिक्क गयो, अब त्यो स्वयम्वरमा चाहिँ खुट्टाले माला लगाइदिनु पर्ने। अब खुट्टाले माला लगाइदिन लागि केटीहरू त फुत्ता फुत्ता भाग्छन्।
ल मूर्ख हुन् तिनीहरू। कमसेकम यो हात नभएको केटासँग बिहा गरे भए लोग्नेले कुट्ने छैन नि त। त्यस्ता त्यो पिर गर्नु पर्दैन, चुपाएर बस्छ। अनि अरू के फाइदा छ ल भन् त, अरू के फाइदा छ?
ल अरू के किन फाइदा छैन?
के छ?
यदि अहिले हात भइदियो भए मेरो मन्त्री पद कन्फर्म। अब मन्त्री भइसकेपछि त चट्टसँगले टन्न भन्सारमा पनि लोडाउन पाइन्थ्यो, अब कमिसन पनि मजाले खान पाइन्थ्यो।
ल
अब त्यो लाउडा पुल हाउडा त्यो विष्णुमती कोशी अब त्यो टनकपुर त्यही हातले सही गरेर खायो, चट्टसँगले खाएको होइन नि।
खाएको त हो।
अनि
अनि त्यो राति राति अख्तियार आएर राति राति यहाँ घरमा छापा मार्न आयो भने चाहिँ अनि त्यो हात कहाँ राख्ने नि? लुकाउने कुरा गर्छ।
ल त्यो त सजिलो छ नि।
अनि के गर्ने त्यो?
अब पत्रकारले चट्ट फोटो खिच्न आयो भने त्यही हातले मुख छोप्ने कुरा गर्नुहुन्छ।
त्यस्ता फाइदाले केही काम बन्दैन यहाँ, त्यो हुँदैन त्यो।
ए डाक्टर साहब, ए कस्तो कोडा हो यो, चिलायो भने चिलायो, सिस्टर छैन?
चिलायो अस्पतालमा आएर पनि चिलायो भनेर कराउनु हो त?
कस्तो चिलायो, सिस्टर छैन?
खै मै कराइदिन्छु, खै कहाँ चिलायो?
यहाँ पछाडि पछाडि चिलायो, पछाडि।
डाक्टर साहब बन्द
बन्द,
बन्द?
बन्द।
के बन्द?
के बन्द अब? नेपाल बन्द।
नेपाल बन्द।
कहिले नसुने बन्द हो त नेपाल बन्द? त्यो भइ नै रहेको छ नि त।
अब के गर्ने अब?
औषधि खै? औषधि लिनु पठाएको नेपाल बन्द भनेर पो आउँदो रहेछ त।
औषधि
औषधि खै?
नेपाल बन्द भएपछि अब औषधि कहाँ पाउँछ? डाक्टर साहब पनि के कुरा गरे?
तैँले घरमा गएर लिएर आइदियो भने होइन औषधि?
घरमा पनि गएको,
अनि दिएन?
घरमा पनि गएको, बुढीलाई भनेको, अब बुढी अब त्यो देऊ न देऊ, देऊ न देऊ भनेको।
ल
अब बुढीले चाहिँ ए हुँदैन दिँदैन जाऊ भनेर ल्या।
ल ल
अनि त्यसपछि मैले के गर्ने के गर्ने भयो,
देऊ न देऊ, देऊ न देऊ भनेर हुन्छ त? औषधि देऊ भन्नुपर्छ नि त, के देऊ के देऊ ल? कस्तो कुरा अरे होला।
औषधि देऊ भनेको त हो नि।
ल
अब आज नेपाल बन्द छ तिमी जाऊ भनेर ल्या।
ल
अनि मलाई पनि त्यो बुढीले चाहिँ हेर बुढी तिमी किन त्यो भएको है, अब फात्तफुत्त त त्यो नेपाल बन्द भए पनि फात्तफुत्त त गाडी चलेको छ नि, देऊ न भनेको दिँदैन।
तिमीले कुरा गरेकै मिलेन त्यहाँ, देऊ न देऊ भनेर त दिँदैन ल। गर यसो गर, त्यो मेरो जा औषधि, ल छिटो जा।
क्या डाक्टर साहब पनि के कुरा गरेको होला?
ल
अब आफ्नै बुढीले त दिएन, अब अर्काको बुढीले दिन्छ होला।
मैले भने भन्न, मैले भने भनेपछि भइहाल्छ नि।
ठिकै छ, अब डाक्टर साहबले कर गरेर ल्याउँछ भने म एकपल्ट अब हजुरको बुढीलाई पनि ट्राई गरेर ल्याउँछु।
ल छिटो लिएर आइज जा।
ट्राई गर्छ नि त उसले ट्राई। डाक्टर साहब कस्तो कुरा गरे भने यहाँ हाल्नु पर्यो, हात हाल्नु पर्यो जसरी।
रहेछ यार, मिल्दैन भने मिल्दैन, त्यो हात हाल्ने मिल्दै मिल्दैन कि। अब मिल्यो भने के को हाल्ने? त्यो काठको हाल्ने,
काठको होइन, मेरो नाकको हात, नाकको हात
नाकको हाल्ने, नाक झिकेर हात हाल्ने, कस्तो कुरा गरे हाल्ने?
होइन, यही मेरो
नाक झिकेपछि मान्छे राम्रो हुन्छ?
होइन, यही मेरो नाक काटेर हाल्नु।
ल नाक झिकेपछि मान्छे राम्रो हुन्छ? नाक भनेको मान्छेको इज्जत हो, मर्यादा हो। नाक झिकेपछि मान्छे राम्रो हुन्छ? कुरा गर्छ अहिले।
अहिले त्यही नाकले गर्दाखेरि हाम्रा देशका त्यत्रा ठुला ठुला नेताहरू त्यस्तो चिल्लो गाडीमा सर्र हिँड्न पाएको छन् छैन?
ल नेताहरूलाई राम्रो हो भन्दैमा केटाहरूलाई राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ, नाक नभएको कुरा गर्छ।
ल ल ल ल ल, कस्तो कुरा गर्नु त डाक्टर साहब पनि।
ल
जनतालाई त सबैभन्दा राम्रो हुन्छ।
कसरी नि?
कसरी भन्ने, नाक भएन भने सिँगा नै पुज्नु पर्दैन।
ल कुरा गर्छ।
त्यति मात्र हो र अब काठमाडौँ यत्रो धुवाँ धुलो प्रदूषण फोहोर छ, नाक भएन भने थुन्नै पर्दैन।
ल त्यस्तो फाइदा हुँदैन। अनि सास चाहिँ कहाँबाट फेर्ने? कानबाट फेर्ने? त्यो कानबाट सास फेरेपछि फेरि कानबाट सिँगान आइहाल्छ। कुरा गर्छ।
डाक्टर साहबले पनि कस्तो कुरा गर्नु, हामी नेपालीको कान छ र भने मास्टर साहबले भन्नुभएको हामी नेपालीको त कानै छैन अरे कि।
कस्तो कुरा गरे? अनि यो के नि हो? यो के मासु हो? कुरा गर्छ के हो?
अब त्यो त के भन्ने, त्यो त चस्मा हटाउने स्ट्यान्ड।
जेसुकै होस् है, यो नाक झिकेर चाहिँ यो हात बनाउनु मिल्दै मिल्दैन। ल नाक चाहिँ एउटा, हात बनाउनु छ दुईवटा, त्यो पनि नाक चाहिँ सानो, हात बनाउनु चाहिँ ठुलो, के कसरी बनाउने? मिल्दैन यो नाक साक, यो झिकेर बनाउनु मिल्दैन यो। ल अहिले जाऊ तिमी।
हेर्नु डाक्टर साहब, जसरी भए पनि आज चाहिँ मलाई हात हाल्नै पर्यो कि, जसरी भए पनि हात हाल्नु पर्यो।
मान्छेलाई यति हात भएर यहाँ क्या टेन्सन भइरहेछ यहाँ। कमसेकम मलाई त यो हात हात काटेर आनन्दसँग बस्न मन लागेको थाहा छ। यो हात भएन भने त के काम पनि गर्नु पर्दैन, भात सात पनि पकाउनु पर्दैन, बुढीले आफैले पकाउँछ, उसैले खुवाउँछ आनन्दले है, के आनन्द हुन्थ्यो। कुरा गर्छ।
डाक्टर साहब, त्यो डेमोक्रेसी भन्नेलाई त फेरि लिएर आयो त्यो अस्पतालमा।
किन लिएर त्यो मरिसक्यो भने होइन मैले,
मैले पनि मरिसक्यो भनेको हो, अब त्यहाँ फेरि अलिअलि सास फेरेछ भन्छ।
नक्कली सास फेरे हो त्यो, मरिसक्यो त्यो।
त्यही त
त्यही त, त्यो ट्याब्लेट स्याब्लेट खुवाउनु पर्छ नि।
ट्याब्लेट स्याब्लेट खुवाउनु पर्छ नि, कति खुवाउने ट्याब्लेट स्याब्लेट?
केही खुवाएर पनि हुँदैन ल त्यो, मरिसक्यो भनेपछि।
त्यही त, अब हटौरा छाप पनि खुवाइसक्यो, अब त्यो पन्जा छाप पनि खुवाइसक्यो, तारा छाप पनि खुवाइसक्यो, अब रुख छाप पनि खुवाइसक्यो, अब त्यसलाई त्यसले बन्दुक छाप खायो भने मात्रै ठिक होला जस्तो छ।
केही खुवाएर पनि हुँदैन त्यो, मरिसक्यो भने टुक्चामा लगेर फाल्ने त।
डाक्टर साहब, अब त्यो डेमोक्रेसीलाई टुक्रा किन फाल्ने? त्यो थाङको डाँडा पारेर फाल्ने हुनु।
जहाँ फाल्नु मात्रै फाल्ने त, त्यो बाँच्दैन हो, त्यो मरिसक्यो त्यो, पोहोर
त्यही हो,
मर्न लागेको छ भने मलाई यहाँ हात हाल्ने, अन्त म हात हालेपछि त्यसलाई बचाउँछु।
मऱ्यो त्यो।
बचाउँदा
त्यत्रो हात भएका मान्छेले त के गर्नु सक्यो यस्तो मान्छेले?
हात भएका मान्छेहरूले त बचाउन सकेन, हात नभएको मान्छे बचाउने रे।
ल यो सबै त हात भएर भइरह्यो।
डाक्टर साहब,
डेमोक्रेसी मऱ्यो कि यो हात भएकाले गर्दा मरेको?
त्यो डेमोक्रेसी मर्न लागेको नि यो हात भएकोले हो बाउ। त्यस भएर तिम्रो यो हात हाल्ने होइन, तिम्रो त यो खुट्टै काट्न पर्ला। डाक्टर साहब, त्यो डेमोक्रेसी भन्नेलाई त फेरि लिएर आयो त्यो अस्पतालमा।
किन लिएर त्यो मरिसक्यो भने होइन मैले,
मैले पनि मरिसक्यो भनेको हो, अब त्यहाँ फेरि अलिअलि सास फेरेछ भन्छ।
नक्कली सास फेरे हो त्यो, मरिसक्यो त्यो।
त्यही त
त्यही त, त्यो ट्याब्लेट स्याब्लेट खुवाउनु पर्छ नि।
ट्याब्लेट स्याब्लेट खुवाउनु पर्छ नि, कति खुवाउने ट्याब्लेट स्याब्लेट?
केही खुवाएर पनि हुँदैन ल त्यो, मरिसक्यो भनेपछि।
त्यही त, अब हटौरा छाप पनि खुवाइसक्यो, अब त्यो पन्जा छाप पनि खुवाइसक्यो, तारा छाप पनि खुवाइसक्यो, अब रुख छाप पनि खुवाइसक्यो, अब त्यसलाई त्यसले बन्दुक छाप खायो भने मात्रै ठिक होला जस्तो छ।
केही खुवाएर पनि हुँदैन त्यो, मरिसक्यो भने टुक्चामा लगेर फाल्ने त।
डाक्टर साहब, अब त्यो डेमोक्रेसीलाई टुक्रामा किन फाल्ने? त्यो थाङको डाँडा पारेर फाल्ने हुनु।
जहाँ फाल्नु मात्रै फाल्ने त, त्यो बाँच्दैन हो, त्यो मरिसक्यो त्यो, पोहोर
त्यही हो,
मर्न लागेको छ भने मलाई यहाँ हात हाल्ने, अन्त म हात हालेपछि त्यसलाई गएर बचाउँछु।
मऱ्यो त्यो।
बचाउँदा त्यही त, हात भएका मान्छेहरूले त बचाउन सकेन, हात नभएको मान्छे बचाउने रे।
त्यत्रो हात भएका मान्छेले त के गर्नु सक्यो यस्तो मान्छेले? ल यो सबै त हात भएर भइरह्यो।
डाक्टर साहब,
डेमोक्रेसी मऱ्यो कि यो हात भएकाले गर्दा मरेको?
त्यो डेमोक्रेसी मर्न लागेको नि यो हात भएकोले हो बाउ। त्यस भएर तिम्रो यो हात हाल्ने होइन, तिम्रो त यो खुट्टै काट्न पर्ला जस्तो छ।
खुट्टै काट्ने।
काट्नु पर्ला जस्तो भने
बा, त्यो हातले के फाइदा भयो त होइन डाक्टर साहब?
फाइदा केही पनि छैन, त्यही हातले गर्दा सबै भएर मलाई अघि नै भने यो हुँदैन के भयो, जाऊ जाऊ जाऊ,
भएर त्यो नेताहरूले त्यो राति राति अर्काको त्यो पर्खाल चढेर अर्काको स्वास्नी सामान जाने त्यही हात भएर होइन?
त्यसकारण हात हाल्न मिल्दैन।
मिल्दैन। डाक्टर साहब, अब त्यो द्रौपदीको वस्त्र हरण पनि कसले गरेको?
त्यही हातले गरे हो नि।
त्यही हातले होइन? त्यो हात भएर फाइदा छ नेपालीलाई।
अस्ति त्यहाँ गोली कति केले हानेको? त्यही हातले हाने होइन?
त्यो किर्तिपुरमा गोली द्राङ हाल्ने पनि केले?
त्यही हातले हो।
त्यही हातले होइन?
त्यसकारण हात हाल्ने।
हात भएर केही फाइदा छैन बाबु। अब तिम्रो यो खुट्टा पनि काट्न पर्छ।
अब त्यो जनताहरूको पनि हात काट्नु पर्ला जस्तो सबैको। कहाँ जाने नि कसैको पनि हात भएर है। जाउँ।